जय मसीह येशूको नाममा। प्रियहरू हो, परमेश्वर पिताले येशू ख्रीष्टद्वारा तपाईँ र मलाई अधिकार दिनुभएको छ। राज्य गर्ने अधिकार, हरेक पृथ्वीमा जे जति छन् सबैमाथि अधिकार गर्ने अधिकार तपाईँ र मलाई परमेश्वर पिताले येशूद्वारा दिनुभएको छ। त्यो अब हामीले यस पृथ्वीमा हुँदा नै प्रयोग गर्नुपर्छ। त्यो अधिकार यहीँको लागि हो प्रिय, त्यो अधिकार स्वर्गको लागि होइन। स्वर्गमा रोग पनि भेटिँदैन, त्यहाँ कुनै अभाव हुँदैन, त्यहाँ गरिबी, कुनै अन्धकारका शक्ति हुँदैनन्। प्रिय मित्रहरू हो, हामीलाई जे जति अधिकार चलाउनुपर्छ, जे जति राज्य गर्नुपर्छ, यस पृथ्वीमा नै गर्नुपर्छ। प्रिय मित्रहरू, म तपाईँलाई भन्न चाहन्छु, केमा राज्य गर्ने? हामीले यस पृथ्वीमा हुँदाखेरि गरिबीमाथि, बिमारमाथि, श्रापमाथि, व्यवस्थाका श्रापमाथि, अन्धकारका त्यो शक्तिमाथि हामीले राज्य गर्नुपर्छ। प्रिय मित्रहरू, कसरी राज्य गर्ने? बाइबलमा भन्छ, हितोपदेश 18:21 भन्छ, तिमीहरूको जिब्रोमा जीवन र मृत्युको शक्ति छ। जीवन र मृत्युको शक्ति हाम्रो जिब्रोमा छ। जीवन बोल्ने कि मृत्यु बोल्ने तपाईँको र मेरो हातमा छ। प्रिय मित्रहरू हो, तपाईँले नराम्रो केही बोली पठाउनु भयो भने प्रिय मित्रहरू, त्यो तपाईँको शब्द संसारभरि जान्छ, त्यो शब्दले संसारभरि जान्छ। प्रिय मित्रहरू, हामीसँग भएका पवित्र आत्माले पनि सुन्नुहुन्छ, स्वर्गदूतले पनि सुन्छन्, यो संसारका दियाबलसका सन्तानहरूले पनि सुन्छन्। प्रिय मित्रहरू, अन्धकारका भूतहरूले पनि सुन्छन्। तपाईँले प्रिय मित्रहरू परमेश्वरको महिमा गर्ने शब्द बोल्नुभयो भने, येशूलाई महिमा हुने शब्द बोल्नुभयो, तपाईँले प्रार्थनामा केही माग्नुभयो, येशूसँग विश्वास गरेर माग्नुभयो भने येशू तपाईँको पक्षमा भएर त्यो पुरा गर्नुहुन्छ। येशूले तपाईँले नराम्रो केही बोली पठाउनु भयो, नराम्रो शब्द बोलेर पठाउनु भयो भने प्रिय मित्रहरू, त्यो भूतले समात्छ त्यो शब्दलाई। त्यही दिन, त्यही महिना, त्यही हप्ता प्रिय मित्रहरू त्यो पुरा नहोला, तर भूतले त्यो नराम्रो शब्द बोलेको त्यो पुरा गर्छै गर्छ। एक दिन नभए एक दिन त्यो पुरा गर्छ। हामी जब राम्रो बोल्छौँ, येशूको नाममा म निको भइसकेको छु, येशूको नाममा म धनी भइसकेको छु, येशूको नाममा ममा कुनै अरब श्राप छैन, म अब धर्मी हुँ, म पवित्र हुँ, म आशिषित हुँ, म शिर हुँ, म टुप्पो हुँ, म फलवन्त हुँ भनेर जब बोल्नुहुन्छ नि प्रिय मित्रहरू, परमेश्वरले पनि त्यो पुरा गर्नुहुन्छ। एक दिन नभए एक दिन प्रिय मित्रहरू हामी सफल हुन्छौँ। नराम्रो बोली पठायौँ भने प्रिय मित्रहरू, एक दिन नभए एक दिन त पुरा हुन्छ। शैतानले त्यो पोइन्टलाई टिपेर राख्छ। प्रिय मित्रहरू, म तपाईँलाई भन्न चाहन्छु, हाम्रो जीवनमा आज धेरै मृत्युतिर गइरहेका छन्। प्रिय मित्रहरू, बाइबलमा भन्छ, बाइबलमा हितोपदेश 14:12 भन्छ, मानिसको नजरमा आफ्नो बाटो राम्रै देखिएला, तर अन्त्यमा त्यसले मृत्युको मार्गतिर डोर्याउँछ। प्रियहरू, परमेश्वरले तपाईँ र मलाई अधिकार दिनुभएको छ। त्यो अधिकार, हरेक अधिकार प्रयोग गर्नलाई येशूले हरेक अधिकार प्रयोग गर्नुभयो। मरेको लाजरसलाई पनि अधिकारका साथ, मरिसकेको, चार दिन भइसकेको कुहिएको लाजरसलाई पनि येशूले भन्नुभयो, परमेश्वर पिता धन्यवाद, मेरो प्रार्थना सुन्नुभएको नाम, येशूको नाममा उठ भन्दाखेरि उठेर आयो। प्रिय, चियानबाट उठेर आयो, लाजरस उठ्यो। पानी, प्राकृतिक त्यो पानी, त्यो आँधी हुरीलाई पनि परमेश्वरले ए आँधी शान्त भइजा, त्यो शान्त भयो। अधिकार प्रयोग गर्नु। त्यही अधिकार आज तपाईँ र मलाई परमेश्वरले दिनुभएको छ। आज यो संसारमा हुँदा प्रयोग गर्नुहोस्। रोग आउँछ, येशूको नाममा त रोग नष्ट भइजा, म तँलाई श्राप दिन्छु भन्नुहोस्। प्रिय मित्रहरू, गरिबीका आत्माहरू, गरिबीका भूतहरूलाई, अशान्तिका भूतहरूलाई, रोगका भूतहरूलाई येशूको नाममा अधिकारका साथ भन्नुहोस्। प्रिय मित्रहरू, शङ्का नगर्नुहोस्। शङ्का गर्ने मान्छेले केही पनि प्राप्त गर्दैन भनेर बाइबलमा तपाईँले पाउनुहुन्छ। शङ्का नगर्नुहोस्, अधिकारका साथ येशूको नाममा सबै कुरा पुरा हुन्छ भनेर बोल्नुहोस्। प्रिय मित्र, रोग आउँछ, येशूको नाममा त रोग नष्ट भइजा। प्रिय, अहिले संसारमा पाप बढेको छ, दियाबलसका सन्तान धेरै बाटो भएर लागिरहेको छ, येशूका सन्तानलाई कसरी गिराउँ भनेर पछाडि पछाडिबाट तानिरहेको छ। प्रिय, म तपाईँलाई भन्न चाहन्छु, अदनको बगैँचामा प्रिय मित्रहरू, आदम र हव्वालाई केही कुराको अभाव थिएन, सफल थिए, विजय थिए, निरोगी थिए उनीहरू। जब परमेश्वरले नखानु भनेको फल खाए नि, तिनीहरू पतन गएर गयो। प्रिय मित्रहरू, शैतान आएर भन्यो, तिमीले जुन दिन त्यो फल खान्छौ सही र गलत छुट्याउने ज्ञान पाउनेछौ र तिमी परमेश्वर जस्तै हुनेछौ। जब शैतानले हब्बालाई भन्यो, हब्बाले त्यो फल खाइन् र पतिलाई दिइन् नि। हब्बाले सोचिन् कि प्रिय मित्रहरू, परमेश्वर पिताले मलाई हामीलाई नखानु भनेको फल यही हो, यो शैतानले खा भन्यो नि। उनले सोचिन् यहीँ रहेछ बुद्धि, यहीँ रहेछ शान्ति, यहीँ रहेछ हरेक कुरो, त्यसै कारण परमेश्वरले यो नखा भन्नुभएको रहेछ भनेर गलत सोचिन् अनि खाइन्। उनलाई हानिकारक भयो, उनी अभावमा गइन्, उनीद्वारा मृत्यु आयो, मरिन्, आत्मामा उही दिनमै मरे प्रिय मित्रहरू उनीहरू। प्रिय परमेश्वर असल हामीलाई प्रेम गर्नुहुन्छ। उहाँले प्रेम गर्नुभयो, एउटा योजना बनाउनु भयो, येशू ख्रीष्ट संसारमा पठाउनु भयो। आदम र हब्बाले त्यो गुमाएको राज्यलाई प्रिय मित्रहरू आज फिर्ता गरेर तपाईँ र मलाई अदनको बगैँचा बनाउनु भएको छ। अधिकारका साथ, विश्वासका साथ हामीले अनुग्रहबाट रिसिभ गरेर हरेक कुरो हामी पाउँछौँ प्रिय मित्रहरू, हामी पाउँछौँ। किनभने एफिसी 1:3 तपाईँले स्पष्ट पाउनुहुन्छ, स्वर्गीय आशिषले तिमीहरू पाइसकेका छौ, तिमीहरूमा स्वर्गीय आशिष सबै भइसकेको छ। स्वर्गीय आशिष भनेको के हो? स्वर्गमा कुनै कुराको अभाव हुँदैन। स्वर्गको जस्तै आशिष आज तपाईँ र यस पृथ्वीमा पाइसकेका छौँ। अधिकार प्रयोग गर्नुहोस्। तपाईँले अहिलेसम्म रोगी निको पार्नु भएको छैन, तपाईँले प्रार्थनाको उत्तर आएको छैन भने प्रिय मित्रहरू, तपाईँले बोली के बोल्दै हुनुहुन्छ? राम्रो बोल्नुहोस्, अधिकारका साथ प्रयोग गर्नुहोस्। प्रिय मित्रहरू, मैले बोलेँ भने हुन्छै हुन्छ है, यो येशूको बोली हो भनेर बोल्नुहोस् प्रिय मित्रहरू, हुन्छ हुन्छ। प्रार्थनाका विषय अहिले धेरै आइरहेका हुन्छन्, किन त प्रिय मित्रहरू? अधिकार सबैमा दिएको छन् परमेश्वरले। भूत दबाउने अधिकार परमेश्वरले सबैलाई दिनुभएको छ। ये रा मास्तो खोरो मेरो मास ठे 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 ठे। प्रिय पवित्र आत्मा तपाईँ र ममा हुनुहुन्छ। जब पवित्र आत्मा हामी जब आत्मामा छिरेर हामी येशूको कार्यको घोषणा गर्छौँ नि, तब प्रिय मित्रहरू शक्ति उत्पन्न हुन्छ। हाम्रो बोलीले निको हुन्छन्, हाम्रो बोलीले सबैजना प्रिय मित्रहरू आशिषित हुन्छन्, सबैले प्रिय मित्रहरू हौसला र शान्ति पाउँछन्। प्रिय मित्रहरू, धेरै क्रिस्चियन दाजुभाइले भन्छन् मेरो श्रीमती हुँदा हुँदा पनि म व्यभिचारमा फसेँ। ए प्रिय मित्रहरू, अहिले यस पृथ्वीमा शैतानले सबैका आँखामा परमेश्वरको शान्ति, परमेश्वरको त्यो इन्जोयपन, परमेश्वरको त्यो आनन्द प्रिय मित्रहरू सबैलाई शैतानले प्रिय मित्रहरू आँखा बन्द गरिदिएको छ र आफूले राज्य गर्नलाई पाप देखाउने, व्यभिचार देखाउने, कुलत देखाउने हरेक त्यसलाई आँखा अगाडि देखाइरहेको छ। जब प्रिय मित्रहरू यो फल खाऊ भनेर हब्बालाई भन्यो, अरू फलहरूमा उसको केन्द्रित भएन, त्यही फलमा केन्द्रित भयो। जब त्यो खाइन् नि मरेर गयो। प्रिय मित्रहरू, म तपाईँलाई यही भन्न चाहन्छु प्रिय मित्रहरू, तपाईँले अधिकारका साथ प्रयोग गर्नुहोस्। येशू मेरो पक्षमा हुनुहुन्छ, येशू मसँग हुनुहुन्छ, मलाई अब कुनै कुराको अभाव हुँदैन भनेर बोल्नुहोस्। तपाईँले भूत धपाउन सक्नुहुन्छ। हरेक कार्य तपाईँको र मेरो जिब्रोमा परमेश्वरले हालिदिनु भएको छ। अब यस पृथ्वीमा हुँदा नै सबै प्रयोग गर्नुहोस् र प्रिय मित्रहरू निरोगी स्वास्थ्य आनन्दमा बिताउनुहोस्। धन्यवाद। जय मसीह।